नमस्ते, म एकराज ओली, बाली विकास अधिकृत। यहाँहरूलाई आज यो मकै खेती सम्बन्धी केही महत्त्वपूर्ण जानकारी दिन गइरहेको छु र यहाँहरूलाई यो बेसिक कुराहरूमध्ये यो मकै बालीको बारेमा धेरै कुराहरू त मैले सन्देश स्वरूप दिइसकेको छु र आज म यहाँहरूलाई मकै बालीमा यो मकैको चमरा, जुन चाहिँ धाने चमरा, धाने बाला पनि भनेर चाहिँ भनिन्छ, यो परागसेचन प्रक्रियामा अहिले चाहिँ त्यहाँको परागकणहरू चाहिँ खसेर यहाँ चाहिँ पोलिनेसनका काम भइरहेछ। यो मकैको दाना सम्बन्धी केही कुराहरू चाहिँ जानकारी दिन गइरहेको छु। मकै फल्ने भागलाई यसलाई हामी कप भनेर भन्छौँ, अङ्ग्रेजीमा घोगा है, कप भन्छौँ। र यो कप चाहिँ अब यति बेला यो चाहिँ मकै धाने चमरा गरिरहेछ। यो धान चमरा गर्ने बेला यो जुन कपाल जस्तो निस्सिएको भाग छ, यो चाहिँ तपाईँहरूले बुझ्नै पर्ने कुरा के छ भने यो माथिको पोलिनेसन, पोलेनलाई यसले यसमा पर्नुपर्ने हुन्छ र यो यसमा परोस् भन्नका लागि यो कपाल यसरी चाहिँ मक्ख परेर चाहिँ यसरी चारैतिर फैलिएको हुन्छ। यो हावा पानीको कारणले यसमा चाहिँ झर्नुपर्ने हुन्छ। यस्तो पाउडर हेर्नुहोस् यहाँ, यसरी चाहिँ झर्नुपर्ने हुन्छ। यो पाउडर झरिसकेपछि यसमा झरेको जुङ्गामा झरिसकेपछि यसको योनिमा गर्भाशयमा जान्छ र यसमा दाना लाग्छ। र तपाईँहरूले चाहिँ एउटा ख्याल गर्नै पर्ने कुरा के छ भने मकैको यो जुन यस्तो बाल जस्तो आउँछ यसलाई चाहिँ हामी के भन्छौँ भने यसलाई चाहिँ स्त्रीलिङ्ग अथवा मकैको घोगा लाग्ने अङ्ग भनेर चाहिँ भन्छौँ। र यो जतिवटा कपालहरू चाहिँ तपाईँहरूको यहाँ रहन्छ त्यति मात्रामा चाहिँ माथि तपाईँको चाहिँ यो परागकणहरू चाहिँ यसमा चाहिँ यसले रिसिभ गर्न सक्छ। जति मात्रामा चाहिँ यो चाहिँ चमराहरू छ, यो चाहिँ कपालहरू छ, त्यति अनुसारको चाहिँ दाना लाग्छ। त्यस कारणले यदि किराले यो चाहिँ तपाईँको आउने बित्तिकै काटिदियो भने अथवा चाहिँ यो माथिको मकैको यस्तो यो धान चाहिँ सुगाले अथवा चाहिँ किराले यसलाई नष्ट गरिदियो भने त्यस्तो अवस्थामा पोलेन यहाँ चाहिँ खस्न पाउँदैन, नपाइसकेपछि यो चाहिँ दाना लाग्न पाउँदैन। यो कुराहरू चाहिँ यहाँहरूलाई थाहा भएको हुनुपर्छ अथवा नभएको भए पनि आजको यो कृषि प्रविधि युट्युब च्यानल मार्फत चाहिँ तपाईँहरूलाई मैले जानकारी दिन गइरहेको छु। यहाँहरूले पनि अब यस्ता कुराहरूमा ध्यान दिनु। यदि प्रचण्ड गर्मीको कारणले यो घाम धेरै भयो, धुप बढी भयो र त्यो अवस्थामा चिस्यान भएन भने त्यस्तो अवस्थामा यहाँ भएको परागकण सबै डेथ हुन्छ। पोलेन डेथ भइसकेपछि त्यो मरेको चाहिँ पोलेन यसमा खसेर गर्भाधान हुन सक्दैन। त्यस कारणले चाहिँ हामीले यसलाई जीवित राख्नका लागि उपयुक्त तापक्रम चाहिँ यसमा 30-35 डिग्री सेल्सियस तापक्रम हुनुपर्ने हुन्छ। लगभग 25 देखि 35 डिग्री सेल्सियस तापक्रममा यो पोलेन एकदमै राम्रो तरिकाले फर्मेसन हुन्छ र त्यसपछि आएर चाहिँ यो चाहिँ तपाईँको जुङ्गामा आएर चाहिँ झर्छ। झरिसकेपछि बल्ल त्यसपछि यहाँबाट यो चौर मार्फत भित्र गएर यसमा दाना लाग्छ। यही प्रक्रियालाई गर्भाधान प्रक्रिया भनेर भनिन्छ। यो हरेक वनस्पतिहरूमा मेल र फिमेल पार्ट्सहरू हुन्छ। त्यो पार्ट्समा विविध किराहरू माध्यमहरूबाट चाहिँ यसमा के हुन्छ, पोलेन खस्ने काम हुन्छ र गर्भाधान हुने काम हुन्छ। र गर्भाधानको क्रममा माटोमा पर्याप्त मात्रामा नमी अथवा चिस्यान हुनुपर्ने हुन्छ। यदि चिस्यान कम छ भने त्यस्तो अवस्थामा मकै होस् चाहे कुन जुनसुकै वनस्पतिहरू पनि एबोर्ट हुने अथवा चाहिँ पोलेन मर्ने र मकै चाहिँ राम्रो उत्पादन नहुने समस्या चाहिँ देखिन्छ। त्यस कारणले यति बेला चाहिँ हामीले सुक्खा मौसम हुनसक्छ बसन्ती मकैको, त्यो अवस्थामा चाहिँ हामीले प्रशस्त मात्रामा पर्याप्त मात्रामा चिस्यान चाहिँ दिनुपर्ने हुन्छ। यो चिस्यान तपाईँले दिनुभयो भने मात्रै यसमा चाहिँ दाना राम्रोसँग लाग्छ, नत्र चाहिँ पोलेन मरेको अवस्था भयो, धेरै गर्मी भएको अवस्था भयो भने त्यस्तो अवस्थामा चाहिँ तपाईँको मकैको उत्पादन राम्रो मानिँदैन। सकभर यो अवस्थामा सिमसिमे पानी पर्नु, पानी चाहिँ आउनु अझै राम्रो मानिन्छ। सिमसिमे पानी पर्दाखेरि माथिको पोलेनहरू चाहिँ यसमा झार्छ र इन्भाइरोमेन्ट पनि मोइस्ट हुन्छ अथवा वातावरण पनि एकदमै ओसिलो हुन्छ। त्यो ओसिलो भएको अवस्थामा चाहिँ तपाईँको चाहिँ सबभन्दा राम्रो दाना लाग्छ। प्रचण्ड गर्मी भएर सुक्खा हावा चल्दाखेरि त्यो अवस्थामा चाहिँ मकै होस् अथवा चाहिँ अन्य वनस्पतिहरू त्यो अवस्थामा चाहिँ अलिकति यसलाई स्ट्रेस हुन्छ, गर्मी हुन्छ, धुप हुन्छ, जसले गर्दा चाहिँ तपाईँको चाहिँ दाना लाग्ने प्रक्रियामा चाहिँ असर पुर्याउँछ। यो कुराहरू चाहिँ यहाँहरूले जानकारी नभएको भए यो कृषि प्रबिधि युट्युब च्यानल मार्फत जानकारी होस् भन्ने उद्देश्यले मैले यो सानो भिडियो बनाएर यहाँलाई सेयर गरेको छु। र मकै यो परागसेचन यसरी चाहिँ भइसकेपछि अब करिब करिब 10-15 दिनमा यसमा चाहिँ दानाहरू चाहिँ आउँछ र कोयामा दाना भरिन्छ। भरिसकेपछि करिब अबको 30 दिनभित्रमा यो मकै पोलेर खाने हुन्छ। करिब अबको चाहिँ यो 45 दिनमा यो मकै चाहिँ हार्भेस्ट गर्न लायक हुन्छ। त्यस कारणले चाहिँ यहाँले फ्लावर बायोलोजीहरू जान्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ, तब मात्रै हामीले उत्पादन राम्रो लिन सक्छौँ। हेर्नुहोस्, पोलिनेसन मजाले भइरहेको छ। यो अवस्थामा हावाहुरी त्यति राम्रो मानिँदैन, हल्का हावा चाहिँ राम्रो मानिन्छ। त्यस कारणले चाहिँ तपाईँहरूले पनि त्यो वातावरण सिर्जना गर्नुहोला। मकैबाट चाहिँ राम्रो उत्पादन लिन सकिन्छ। अहिले पोलिनेसनको समय छ। यो अवस्थामा चाहिँ चिस्यान माटोमा चाहिँ कायम राखिदिनु होला। तपाईँहरूको मकै राम्रो उत्पादन हुन्छ, राम्रो उत्पादन होस् भन्ने कुरा मैले यहाँलाई जानकारी गराएँ। त्यसैले हामीले यहाँ चाहिँ अहिले यो सिँचाइ गरिरहेका छौँ। यो सिँचाइले पक्कै पनि यो मकैलाई यो राहत गर्नेछ र यो सुक्खाबाट चाहिँ यो माटोमा सुक्खापना हुन नदिनका लागि हामीले चाहिँ कुलेसो ड्याङ सिस्टममा चाहिँ सिँचाइ गरेका छौँ। अबको 2 हप्ताभित्र यो मकै चाहिँ पोलिनेसन भइसक्छ र यो मकैमा चाहिँ दाना लाग्छ। दाना लाग्ने प्रक्रिया चाहिँ अगाडि हुन्छ। यो प्रायःजसो लु तातो हावाबाट चाहिँ हामीले विशेष यो पोलिनेसनमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। त्यति बेला चाहिँ यो चिस्यान व्यवस्थापनमा चाहिँ विशेष ध्यान दिनुपर्ने हुन्छ। यदि तपाईँले भने जस्तो चिस्यान भएन भने मकै थोतो फल्न सक्छ, तपाईँको उत्पादन लस हुनसक्छ, तपाईँको मेहनत खेर जान सक्छ। त्यो खेर नजाओस् भन्नका लागि यहाँहरूले विशेष ध्यान दिइदिनु होला। तपाईँहरूको पनि राम्रो उत्पादन हुनेछ मकै। र यो मकै आज 65 दिनमा रामपुर हाइब्रिड जातको मकै हो। 65 दिनमा चाहिँ यहाँनिर चाहिँ पोलिनेसन भइरहेको छ, धान चमडा निकालिरहेको छ। मकै एकदम स्वस्थकर मानिन्छ, राम्रो मानिएको छ र यो स्वदेशी हाइब्रिड जात हो। एकदमै यसको चाहिँ वृद्धि विकास र यसमा चाहिँ रोग किराको नियन्त्रण हामीले समयमै गरेका छौँ र सबै व्यवस्थापन मलजलको व्यवस्थापन भएको हुनाले यो अहिले चाहिँ एकदमै स्वस्थकर बुटाहरू चाहिँ हामीले देखेका छौँ। यो अवश्य पनि यसले चाहिँ प्रति कट्ठा 2.5-3 क्विन्टल उत्पादन हुनेमा हामी आशावादी छौँ। यो फागुन 7 गते लगाएको मकै हो। आज करिब करिब यो 60-65 दिन भएको छ यो मकै र यो मकैले पनि अब धान चमरा ल्याइरहेको छ। अबको केही दिनभित्र चाहिँ यसले चाहिँ धान चमरा ल्याउनेछ र दाना लाग्नेछ। हामीले माटोमा यत्तिको चिस्यान राखेका छौँ। यत्तिको चिस्यान चाहिँ राख्न एकदमै जरुरी छ। यदि चिस्यान कायम भएन भने यसमा चाहिँ दाना नलाग्ने समस्याहरू चाहिँ आउनेछ। त्यो आउन नदिनका लागि हामीले नियमित रूपमा खेतको अवलोकन गर्ने र मोटरहरू बोरिङहरू चाहिँ चलाउने काम चाहिँ।